हेलो हेलो दर्शक नमस्ते। मैले यो देखाइरहेको किन छु आज भने यहाँनिर यो चस्मा मेरो चाहिँ पावर चस्मा छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो भएको छ। यो कसरी भयो होला त भनेर तपाईँ चाहिँ अनुमान गर्नुहोस् है त। अनुमान गर्दै गर्नुहोस्, तर यो चाहिँ कसरी भयो हो भने तपाईँलाई म बताउँछु। गर्मी क्या गर्मी, खाडीमा गर्मी कति छ, यसको असर के के पर्छ भनेर चाहिँ त्यो हेर्दाखेरि पनि सुन्दाखेरि पनि हाँसो उठ्ने भएको छ। यो चस्मा मैले हिजो गाडी चलाएर गाडीमा राखेर आएको। अब अहिले दिउँसो 3 बजे हेर्दाखेरि यस्तो अवस्थामा छ। गर्मीले गर्दा प्लास्टिक चुडिसकिएको छ चस्मा। अर्को एउटा हाँसो उठ्ने कुरा, चप्पल बाहिर राख्यो भने ठुलो मान्छेले लगाउने चप्पल एक दिन बाहिर राख्यो भने घाममा ढोका बाहिर राख्यो भने बच्चाले लगाउने चप्पल बनेर बसेको हुन्छ। गर्मीले पुरै त्यो चाउरी परेर खुम्चिएर। र अनि जुत्ताहरू बाहिर राख्यो भने यति बेला चाहिँ के हुन्छ भने, के भइरहेको हुन्छ भने जुत्तामा लगाएको सबै गमहरू निस्किएर केही पनि बाँकी हुँदैन। जस्तो सुकै जुत्ता होस्, बिहानदेखि बेलुकासम्म 2 दिन घाममा राखिदियो भने त्यो लगाएको गम जति सबै निस्किरहेको हुन्छ। सोच्नुहोस् गर्मी कति छ होला। बर्बादीको पनि सीमा हुन्छ नि। सुन्दाखेरि कमेडी लाग्छ क्या, त्यो देख्दाखेरि कमेडी लाग्छ मलाई। बिहान बाहिर चप्पल राख्यो भने एक जोर, बेलुकातिर त्यो चप्पल खुम्चिरहेको हुन्छ, खुट्टामा छिर्दैन। के खालको गर्मी, कति गर्मी, के के गर्ने होला, उपाय छैन, उपाय नै हुँदैन। अति भयो क्या। लाग्थ्यो मलाई एसी हुन्छ, एसी भएको ठाउँमा काम गर्न पाइन्छ, काम मात्रै गर्न पाएर के गर्नु, असर त काहीँ न काहीँबाट पर्दो रहेछ गर्मीको। अनि तपाईहरुलाई चाहिँ कस्तो असर परेको छ गर्मीको? यदि तपाईँ गर्मी ठाउँमा बस्नुहुन्छ भने कमेन्ट गरिदिनु होला। दुबईको vlog, driving licence, visa, job, vehicle, यहाँको सेयर मार्केट र बिजनेस सेटअपसँग कुनै पनि इन्फर्मेसन प्राप्त गर्नु छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। हवस् त, धन्यवाद।